जय मसीह। हामीहरू प्रार्थना गर्दै आएका छौँ। आजसम्म प्रभुले सहायता गर्नुभएको छ र हामीहरू प्रार्थना गर्दै जानेछौँ। विश्वासीको जीवन चाहिँ खुसी हुने जीवन हो। आमेन। निराशाबाट, दुःख कष्टबाट प्रभु येशूले हामीलाई छुटकारा गर्नुभयो। अनि हामीहरूको जीवनले पावलले भन्छ, यो चाहिँ रमाउने जीवन, त्यही रमाउने जीवन, खुसी हुने जीवनको विषयमा आज हामी हेर्नेछौँ। हामी फिलिप्पीको पुस्तकमा पल्टाउनेछौँ। फिलिप्पी 1 अध्यायको 18 र 19, फिलिप्पी 1:18-19, फिलिप्पीहरूलाई पठाएको पत्र 1 अध्यायको 18 र 19। यहाँ यसरी लेख्छ, जे होस् मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। 19मा, हो म रमाउनेछु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टको आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुनु आउनेछ। आमेन। परमेश्वरले यस वचन पढाएर सुनाइबाट हामी सबैलाई आशीर्वाद देऊ। फिलिप्पीको पुस्तक लेख्दा पावलले रोममा भएको हुन्छ, पक्राउ परेर हात बाँधेर कैदीको रूपमा बसेको हुन्छ। र यतिखेर पावल प्रेरितले भन्छ फिलिप्पीको मण्डलीलाई, रमाऊ, म त रमाइरहेको छु, किनकि म जान्दछु किन म यहाँ छु। पावलले त्यही कुराहरू बारम्बार प्रभुमा आनन्द मनाऊ, प्रभुमा रमाऊ भन्ने कुराहरू यो फिलिप्पीको छोटो पत्रमा दोहोऱ्याएको छ। हामीहरू फिलिप्पी मण्डली कसरी भयो त्यही कुराहरू छोटकरीमा हामी हेर्नेछौँ। We will see a little bit background of Philippians church. फिलिप्पीमा भएको विश्वासीहरूको जीवन चाहिँ जब पावल प्रेरितले सुसमाचार प्रचार गर्न जाँदा दोस्रो चोटि सुसमाचार प्रचारमा निस्किँदा सेकेन्ड मिसनरी जर्नीमा उहाँ फिलिप्पीको सहरमा पुगेको हुन्छ। यो सहरमा चाहिँ लाउरेहरू, यतिखेर रोमीको फौजीहरू रिटायर भएकोहरू, लाउरेहरू बसोबास गर्ने ठाउँ हो। त्यसकारण यो सहरमा सिनागोग थिएन। अयहुदीहरू प्राय बसोबास गरेको ठाउँ हो। त्यो अयहुदीहरू लिएर अन्य जाति भन्नु कतिजना अन्य जाति मन पर्दैन, त्यसकारण प्राय त्यो चाहिँ अयहुदी अविश्वासी चलाउँदा असल हुन्छ, अन्य जाति नचलाउनु सकेसम्म। अयहुदीहरू यो सहरमा बसोबास गरेको हुन्छ। अनि पावल प्रेरितले आफ्नो साथीहरूलाई सिलास, तिमोथी र लुका लिएर त्यहाँ दोस्रो सुसमाचार प्रचारको कार्य पुरा गर्नुको निम्ति गएको हुन्छ। प्रेरित 16मा लेखेको छ, किन पावल आफ्नो सहकर्मीहरूले लिएर गएको छ। प्रेरित 16मा घरमा जाँदा राम्रोसँग पढ्नु। जब पावल प्रेरितले आफ्नो साथीहरू लिएर एसिया, जुन यो हामी एसिया मुलुकमा छौँ, यतातिर सुसमाचार प्रचार गर्नुको निम्ति आउनु खोज्दा एक रात पावलले दर्शन पायो। याद भयो? दर्शन पायो। मेसेडोनियामा भएको विश्वास एकजना व्यक्तिले चाहिँ यता आओ, हामीलाई सघाउनु, हामीलाई सहायता गर्नुहोस् भनेर बोलाइरहेको हुन्छ। पवित्र आत्माले उनीहरूलाई एसिया मुलुकतिर आउनु दिनु भएन। जब राति पावलले त्यो दर्शन पाएको हुन्छ, पावल जुरुक्कै भोलिपल्ट उठेर आफ्नो साथीहरूले लिएर मेसेडोनियातर्फ लागेको हुन्छ। मेसेडोनियाको सहर चाहिँ एउटा युरोपमा एउटा विशेष सहर पनि थिए। त्यतिखेर रोमी सरकारको भित्र भएको एउटा प्रोभिन्स थिए, एउटा इलाका थिए। त्यहाँ फौजीहरू बसोबास गर्ने, त्यहाँ प्राय अयहुदीहरू बढी भएको ठाउँ, अनि त्यहाँ चाहिँ एउटा विकसित भएको ठाउँ पनि हो। त्यहाँ डाक्टर पढ्नुको लागि मेडिकल कलेज पनि थिए। इतिहासले बताउँछन्, लुकास डाक्टर पढ्दा त्यही सहरमा परेको फिलिपीमा। अनि अहिले अचम्म लागेको चाहिँ पाउलले लुकास पनि सँगै सँगै लिएर जुन ठाउँमा लुकासले अध्ययन गर्दै थियो त्यो सहरमा जान गइरहेछ। जब उनीहरू त्यहाँ गएको हुन्छ, त्यहाँ पुगेको हुन्छ, त्यहाँ सिनागोग नभएको कारण पाउल प्रेरितले जहिले पनि सिनागोगमा गएर यहुदीहरूसँग बातचित गर्थे, तर त्यहाँ नभएको कारण खोलाको किनारतिर गएर कसैले भेट्नु हुन्छ कि भनेर उनीहरू प्रार्थना गर्नु गएको हुन्छ। त्यतिखेर थाइतिराबाट आएको एकजना स्त्रीसँग भेट हुन्छ, लेदिया। अनि जब पाउल प्रेरितले उसँग बातचित गर्दै जाँदा लेदियाले प्रभुलाई विश्वास गरेको हुन्छ। लेदियाको परिवार प्रभुलाई विश्वास स्वीकार गरेर प्रभुलाई ग्रहण गरेको हुन्छ। अनि लेदियाले उनीहरूलाई बोलाउँछन्, यदि म ख्रीष्टको दासी भएको, ख्रीष्टको छोरी भएको स्वीकार गर्नुहुन्छ भने मेरोमा आएर बसिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। उनीहरू त्यहाँ पुगेको हुन्छ। अनि त्यसपछि उनीहरू त्यो सहरमा निस्किँदा जखना हेर्ने एकजना स्त्रीलाई भेटेको हुन्छ। पाउल, तिमोथी, सिलास अनि युहन्ना उनीहरू सुसमाचार प्रचार गर्ने सहरभित्र घुम्न जाँदा त्यो जखना हेर्ने स्त्री चाहिँ यिनीहरू चाहिँ परमेश्वर, महान परमेश्वरको आगमवक्ताहरू हुन्, यिनीहरू मुक्तिदाता परमेश्वरको बारेमा बताउँछन् भनेर कराएको कराएको सुरुको दिन पछ्याएर कराउँछन्, फेरि भोलिपल्ट पनि यिनीहरू कराउन थाल्छन्। पाउलले वाक्क भएपछि फर्केर कराएको हुन्छ, दोस्रो आत्मालाई हकारेको हुन्छ। अनि त्यसपछि त्यो दोस्रो अन्धकारको शक्ति निस्किएपछि त्यो जोखाना हेर्ने स्त्री प्रभुमा आएको हुन्छ। आमेन। अनि त्यो प्रभुलाई विश्वास गरेपछि जुन मालिकले प्रयोग गरेको छ त्यो मान्छेले रिसाएको हुन्छ, साह्रो रिसाएको, किनकि आम्दानी पाउने कुरा हो। जोखाना हेरेर, अर्काको जोखाना हेरेर बताइदिने, पैसा सङ्कलन गर्ने, लगेर मालिकले दिने, किनकि त्यो स्त्री अर्काको दास भएर बसेको थियो। मालिक रिसाएपछि त्यहाँ सहरमा हल्ला फिजाए, यिनीहरू चाहिँ हाम्रो समुदायलाई, हाम्रो समाजलाई बिगार्नु, फुट ल्याउनुको निम्ति आएको छ, नौलो शिक्षा लिएर आएको छ, हामी कुनै हालतले यो हामी स्वीकार्य हुँदैनन्। अनि त्यसपछि उनीहरूलाई समातेर पिटेको हुन्छ, जेलमा लगेर थुन्छ, जेलमा लगेर थुन्छन्, कुटेर पिटेर। अनि राति पाउलले आफ्नो साथीहरूलाई लिएर परमेश्वरको महिमा गर्छ, भजनहरू गाउँदा परमेश्वरको प्रशंसा गरेपछि अचानक त्यो जेलको दैलोहरू खुलेको हुन्छ, यिनीहरूको हात खुट्टा बाँधेको सङ्ग्रहहरू झोडेको हुन्छ। अनि त्यसपछि जेल हाकिमले डराए, मध्यरातमा उठेपछि त्यो सबै कुराहरू खुलेको, झ्यालहरू दैलो खुलेपछि उनीहरूले त्यो डराए। अनि जेलको हाकिमलाई आफैले आफैले मार्नुको त तयारी भएको हुन्छ। अनि त्यसपछि पाउल प्रेरितले भन्छ, त्यस्तो नगर्नु, हामीहरू सबै यहीँ छु, सुरक्षित छु। जब त्यो कुराहरू गरेपछि जेलको हाकिमले गएर पाउल, तिमोथी, लुकासहरूसँग, सिलाससँग बातचित गरेर त्यो हाकिमले पनि प्रभुलाई विश्वास गरेको हुन्छ। पुरै परिवार त्यही राति प्रभुलाई विश्वास गरेको हुन्छ। अनि भोलिपल्ट उनीहरूलाई लगेर आफ्नो घरमा राखेर सत्कार गरेको हुन्छ। आमेन। हो, यसरी नै फिलिपीमा मण्डली सुरु भएको हो। फिलिपी मण्डली सुरु गर्नु सजिलो थिएन, तर प्रभुको अनुग्रहमा सुरु भयो। अनि त्यसपछि पाउलले यिनीहरूलाई हुर्काए, मराए। अनि जब पाउल युरोपमा अरू सहरतिर जाँदा फिलिपीको मण्डलीले पाउललाई सहयोग गर्न थाले। युरोप कन्ट्रीमा सबभन्दा पहिलो मण्डली चाहिँ यो फिलिपीको मण्डली हो। अनि त्यसै गरी पाउलले यात्रा गर्दै अरू सहरमा, अरू इलाकामा गएर प्रचार गरे। त्यतिखेर फिलिपीको मण्डलीले पाउल प्रेरितलाई सहयोग गर्न थाले। अनि त्यो कुराहरू हुँदै हुँदै जाँदा अबको सुसमाचारको यात्राहरू गर्दै फेरि तेस्रो पल्ट पाउल प्रेरितले यहाँ विश्वासीहरूसँग भेटघाट गर्नुको निम्ति फिलिपीमा आएको हुन्छ। अनि त्यसपछि पाउल प्रेरितले गरेको काम अनुसार रोमी सरकारले पाउललाई समातेर यतिखेर ऊ रोममा भएको हुन्छ। अनि यतिखेर ऊ विश्वासीहरूको याद आएर मण्डली आफैले सुरु गरेको र यो मण्डली उहाँले माया गरेको, सहायता गरेको कुराहरू ख्याल गरेर त्यो याद गरेर मण्डलीलाई उत्साह दिनको निम्ति यो पत्र लेखेको छ। त्यसकारण सुसमाचारको निम्ति कहिले पनि निराश हुनु हुँदैनन्। जुनसुकै परिस्थिति किन नहोस्, दुःख पीडा कष्ट किन नहोस्, हामीहरू रमाउनु जान्नुपर्छ। पाउलले त्यही कुराहरू बताउँछ। जब पावल प्रेरित आफ्नो घरमा जेलखाना जस्तै बन्दी भएर बसेको हुन्छ, त्यतिखेर फिलिपीको मण्डलीले एपफ्रादासलाई पठाएको हुन्छ सघाउनुको लागि। पावलले फिलिपीको पत्रमा के लेखेको छ? म फिलिपी मण्डलीप्रति म धन्यवादी छु, किनकि म आपदमा पर्दा तिमीहरूले मलाई याद गरेर एपफ्रादासलाई मलाई साथ दिनु आएको। त्यसकारण म फेरि हाम्रो सहकर्मी एपफ्रादासलाई म तिमीहरू कहाँ पठाउँदैछु, अनि उसले यहाँको घटनाको बारेमा, यहाँको स्थितिको बारेमा राम्रोसँग तिमीहरूलाई बताउनेछु। पावलले भन्छ। पावल यतिखेर अप्ठ्यारो स्थितिमा परे तापनि पावलले यही कुराहरू बताएर उत्साह दिए फिलिपीको मण्डलीले। प्रिय मित्रहरू, यशायाह 64:8 भन्छ, कोमाले चाहिँ परमेश्वर हामी त्यो माटो, परमेश्वर हामीहरूको जीवनलाई निर्माण गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। हामीहरूको जीवन फुटेर टुक्रा टुक्रा भए पनि ती सबै कुराहरू मिलाउन सक्ने उहाँ नै हुनुहुन्छ। हामीहरूको जीवनको निम्ति योजना बनाउने पनि उहाँ नै हुनुहुन्छ। दुःख पीडामा त्यसकारण हामीले बुझ्नुपर्ने कुराहरू पावलले यहाँ उल्लेख गर्छ। दुःखको समयमा चाइनिजहरूले यसरी हेर्थे दुःखको समयलाई, एउटा चाहिँ डरलाग्दोको समय, एउटा दृष्टिकोण, अर्को चाहिँ अवसरको रूपमा उनीहरू लिन्थे चाइनिजहरू। जब दुःख पीडा आउँदा, समस्या आउँदा उनीहरूले हेर्थे दुई तरिकाले, एउटा चाहिँ डरलाग्दोको समय, अर्को चाहिँ अवसर, चुनौतीको समय। पावलले आफ्नो जीवनमा आएको दुःख कष्टको समयले अवसरको रूपमा लिए, किनकि यहाँ पावलले बताउँछन् 1:12 पढ्यो हामीले, कतिजना मित्रहरूलाई चाहिँ राम्रो उद्देश्य लिएर प्रभुको सुसमाचार सुनाउँदैछ, मण्डलीलाई दरिलो बनाउनुको निम्ति काम गर्दैछ, तर कतिजना दलहरू चाहिँ मैले बोकिरहेको पीडा दुःख कष्टहरू अझै थपोस् भनेर उनीहरू मलाई दुःख दिनुको निम्ति ख्रीष्टको प्रचार गर्छ। उद्देश्य ख्रीष्टको प्रचार गर्छ, तर दुई प्रकारको उद्देश्य। अनि पावल प्रेरितले त्यही कुराहरू चाहिँ पावल प्रेरितले अवसरको रूपमा लिए। जे होस्, उनीहरू जस्तो प्रकारको उद्देश्य लिएर ख्रीष्टको बारेमा बताए तापनि म रमाउनु पाएछ, किनकि प्रभुको सुसमाचार भएको छ। आमेन। प्रिय मित्रहरू, हामीहरूको जीवनमा प्रभुलाई विश्वास गरेर सबै आनन्द आराम हुन्छ, सबै कुराहरू सम्पन्न हुने, सबै कुराहरू सजिलो हुन्छन् भन्नु बाइबलले कहीँ पनि भनेको छैन। येशू प्रभुले पनि त्यो बताउनु भएको छैन। हामीहरूको जीवनमा दुःख कष्ट समस्याहरू हुन सक्छ, तर हामीहरूले पनि त्यो समय हामीहरूको जीवनमा आउँदा पीडाको समयलाई दुःख डरलाग्दोको समयको रूपमा लिनुभन्दा अवसरको रूपमा लिएर प्रभुको नजिकमा जान हामी सिक्नु आवश्यक छ। जब हामी त्यो अवसरले एउटा अवसरको रूपमा लिएर प्रभुको नजिकमा जान्छ, प्रभुले हामीहरूको जीवनमा आशिष थपिदिनुहुन्छ। आमेन। याकोबले त्यही कुरा बताएको छन्। याकोब 1 अध्यायमा तपाईँ हेर्दै गयो भने याकोबले बताउँछन् त्यो, तिमीहरूको जीवनमा जब आपद विपद आउँदा रमाऊ, रमाऊ, समस्यामा अप्ठ्यारो पर्दा रमाउनु भन्छन्, त्यो अप्ठ्यारो कुरा हो। तर याकोब भन्छ रमाऊ, किनकि जब त्यो कुराहरू तिमीहरूको जीवनमा आउँछ, तिमीहरूको जीवनमा धैर्य उत्पन्न हुन्छ। जब तिमीहरूको जीवनमा धैर्य उत्पन्न भएपछि तिमीहरू परिपक्वतामा पुग्छ। जब तिमीहरू परिपक्वतामा पुगेपछि कुनै कुरा अभाव नभएको जीवन आउँछ। आमेन। त्यो हो ख्रीष्टमा आनन्द मनाउने। पावलले यही कुराहरू बताउँछ। पावल किन जेलखानामा अप्ठ्यारोमा परे तापनि किन ख्रीष्टमा रमाउनु पाएन? किन ख्रीष्टमा रमाउनु पाएको छ? कारण पावलले यहाँ बताएको छ, हो, म रमाउनेछु किनकि म जान्दछु। पावलले थाहा छ परमेश्वरको उद्देश्य आफ्नो जीवनमा भएको कुराहरू पावलले प्रष्टै छ। जब दमास्कसको बाटोमा ख्रीष्ट येशूसँग आम्ने सामने भेट भयो, त्यतिखेर ख्रीष्ट येशूसँग बातचित भएर ख्रीष्टको बोलावट पाएको कारण पावलले जुनसुकै परिस्थिति पनि ऊ रमाउनु सक्ने सिकेको छ। आमेन। किनकि पावलले थाहा भएछ मेरो जीवनको उद्देश्य बनाउने प्रभु हुनुहुन्छ, मेरो जीवनलाई अन्तिमसम्म चलाउने र सुरक्षा गर्ने पनि उहाँ नै हुनुहुन्छ। पावल प्रेरितले दोस्रो तिमोथी 1:12 बताएको छ यहाँ। Second Timothy chapter 1 verse 12. यसकारण मैले यो कुरा बुझेको पनि छु, तर म शर्माउँदिनँ, किनकि मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ, जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्नुहुने सक्ने उहाँ नै हुनुहुन्छ। आमेन। पावल प्रेरितले जुन व्यक्तिले मलाई बोलाउनु भयो, मलाई आजसम्म साथ म उहाँलाई व्यक्तिको रूपमा जान्दछु र मलाई थाहा छ उहाँले जुन कुराहरू मेरो जीवनमा सुरु गर्नुभयो त्यो कुराहरू पुरा गरिनु हुनेछ। प्रिय मित्रहरू, ख्रीष्टको बारेमा जान्नु एउटा हो भने ख्रीष्टलाई व्यक्तिको रूपमा चिनेको अर्को है। ख्रीष्टको बारेमा जानेर पुग्दैनन्। त्यो त ख्रीष्टको बारेमा त तपाईँ र मभन्दा अरूले राम्रो जानेको छ। उनीहरू अचम्म लागेको चाहिँ हाम्रो विश्वासीहरूभन्दा पनि धेरैजना बाइबल बढी पढेको मान्छेहरू छ हाम्रो समुदायमा, तर त्यतिले पुग्दैनन्। पावल प्रेरितले पहिलो कोरिन्थी 11:13-30 गएर यो कुराहरू भन्दछ। ख्रीष्ट येशूलाई चिनेको हुनुपर्छ, जानेको हुनुपर्छ, ख्रीष्टको रगत, ख्रीष्टको मासुले जानेको हुनुपर्छ। प्रिय मित्रहरू, ख्रीष्टको बारेमा मात्रै हामीले जानेर हुँदैन, तर ख्रीष्टको व्यक्तिको रूपमा हामीले ख्रीष्टलाई जानेको हुनुपर्छ। पावल प्रेरितले किन उहाँ यस्तो प्रकारको समस्यासँग लड्नु परेको छ त्यही कुराहरू बताएको छ। फिलिपीको पुस्तकमा हेर्दै गयो भने पावल प्रेरितले अझै बताउँछन्, म यदि जिउनु पर्यो भने ख्रीष्टको निम्ति हो, तर यदि मर्नु पर्यो भने मेरो लागि त फाइदै छ। यदि म यो संसारलाई छोडेर जानु पर्यो त्यो त मेरो लागि फाइदा छ, तर म यदि बाँच्नु पर्यो भने त त्यो त ख्रीष्टको निम्ति हो। मैले दुःख कष्ट बोकेर पनि उहाँको राज्य विस्तारको निम्ति काम गर्नुपर्ने, अगाडि बढ्नुपर्ने, त्यो त ख्रीष्ट मेरो निम्ति त फाइदै हो। पावलले यी कुराहरू बताउँछ। प्रिय मित्रहरू, परमेश्वरको उद्देश्य हामीहरूको जीवनमा भएको हामीहरू त्यसकारण जानेको हुनुपर्छ। ख्रीष्टको बारेमा मात्रै जानेर पुग्दैनन्। हामीहरू ख्रीष्टमा रमावट गर्न सकिन्छ जब हामी ख्रीष्टको उद्देश्य हामीहरूको जीवनमा भएको थाहा भएपछि। We can rejoice in all circumstances when we know the perspective of God in our life. Knowing about Christ is not enough, but know Him personally. Paul is talking about that. हामी ख्रीष्टलाई व्यक्तिको रूपमा हामी जानेको हुनुपर्छ। यर्मिया 29:11मा, यर्मिया 29:11मा यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु त्यही म जान्दछु, परमप्रभु भन्नुहुन्छ, त्यही तिमीहरूको का उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। परमेश्वरले हामीहरूलाई दिनुभएको योजना अनुसार चाहिँ हामीहरूलाई को उन्नतिको निम्ति, भविष्यको योजनाको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको। जब हामी त्यो कुराहरू बुझेको हुन्छ, जब हामी ख्रीष्टको नजरमा गएर निहालेर ती कुराहरू हेरेको हुन्छ, त्यसपछि हामीहरू प्रभुमा रमाउनु सकिन्छ। पावल प्रेरितले उहाँ कसरी विश्वास गर्यो त्यो भन्दा पनि उहाँ कसमाथि विश्वास गरेको त्यसमा केन्द्रित गरेको हुन्छ। जुन तरिकाले तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेको छु त्योभन्दा पनि कसमाथि हामीले भरोसा राखेको छ, त्यही कुराहरू महत्त्वपूर्ण हो। अनि पावल प्रेरितले बताउँछ, म जसमाथि विश्वास गर्छु म उहाँलाई जान्दछु, चिन्दछु, उहाँको योजना मेरो जीवनमा भएको कुराहरू म जान्दछु। दोस्रो पावलले बताउँछन्, किनकि मण्डली मेरो निम्ति प्रार्थना गरेको छ। Second point, Paul says, I know that the church are praying for me. मण्डली मेरो निम्ति प्रार्थना गरिरहेको छु। पावल प्रेरितले फिलिपीमा मण्डली स्थापना गरेर उनीहरूदेखि टाढा भएर उनीहरूलाई बिर्सेको छैनन्, तर पावल प्रेरितले आफ्नो जीवनभरि त्यही मण्डलीसँगको सम्बन्ध राखेको छ। प्रिय मित्रहरू, मण्डली, स्थानीय मण्डलीसँग सम्बन्ध राख्न चाहिँ त्यसकारण एकदम महत्त्वपूर्ण हो। यदि कोही विश्वासी स्थानीय मण्डलीलाई लापरवाहीको रूपमा हेरेर आफ्नो आत्मिक जीवनको उन्नति बनाउनु खोज्यो भने त्यो गलत हो, हुन सक्दैन। किनकि पावलले प्रष्टै बताएको छन्, म जुन माथि विश्वास म जान्दछु त्यति मात्र होइनन्, मेरो मण्डलीले लगातार मेरो निम्ति प्रार्थना गरिरहेको छन्। त्यसकारण पावल प्रेरितले पत्रमा उल्लेख गरेर पठाउँदछ, तिमीहरूलाई मलाई वास्ता गरेको कुराहरू मैले भुलेको छैन। म मेकेडोनियाबाट निस्किँदा कुनै मण्डलीले मलाई साथ दिएनन्, बेती दिएनन्, तर तपाईँहरू दुःख कष्टमा परे तापनि तपाईँहरूले बेती उठाएर मलाई सहयोग गरेको म बिर्सेको छैन। जब पावल पक्राउ परेर कैदीको जीवन बिताउँदा पनि फिलिपीको मण्डलीले पावललाई साथ दिइरहेको छ। सम्बन्ध पावल बताउँछन्, त्यसकारण म यहाँसम्म आउनु सकेको, म कैदी भइकन पनि म रमाउनु पाएको कारणहरू छ, किनकि तिमीहरूले मेरो निम्ति प्रार्थना गरिरहेको छौ। अनि पावलले धेरैचोटि भने, म पनि तिमीहरूको निम्ति प्रार्थना गरिरहेको छु। त्यति मात्र होइन, गालातियामा भएको विश्वासीहरूको विषयमा पावलले भन्छ, गालातियामा भएको विश्वासीहरू पावलको बिचमा सम्बन्ध यस्तो गहिरो छ। पावलले बताउँछन्, तिमीहरू मलाई सहयोग गर्नु खोजिरहेको थिए तर मौका पाएन। तिमीहरू यतिसम्म तिमीहरूलाई बल गरे कि तिमीहरूको आफ्नो आँखासम्म निकालेर मलाई सहयोग गर्नु विचार गरे, निर्णय गरे। सम्बन्ध हेर्नु त, जो पावल प्रेरित अप्ठ्यारोमा हुँदा फिलिपीको मण्डलीले एपफ्रासलाई सेवा गर्नुको निम्ति पठाएको थिए, उसैको हातमा पेटी उठाएर पठाएको थिए। त्यसकारण पावल प्रेरितले भन्छ, तिमीहरूको प्रार्थना गर्दाखेरि, प्रार्थनाले गर्दाखेरि म सफल भएको छु, परिस्थितिहरू बदलेको छ, परिवर्तन भएको छ। म कैदी भए तापनि म आनन्दै छु, कैदीको जीवनमा पनि म अर्को जीवन अनुभव गरिरहेको छु। प्रिय मित्रहरू, जब मण्डली मिलेर प्रार्थना गर्नुहुन्छ, प्रभुले आश्चर्य काम गर्नुहुन्छ। मण्डलीले प्रार्थना गरेको कारण पावलको जीवनमा शान्ति आनन्दले बास गरेको छ। हामी प्रेरित 12मा हेर्दै गयो भने अझै पत्रुस सुसमाचार प्रचार गरेको कारण पत्रुस जेलखानामा परेको हुन्छ। प्रेरित 12, त्यतिखेर मण्डलीले भेला गरेर प्रार्थना गरिरहेको हुन्छ। जब प्रार्थना गर्दा आधी मध्यरातमा स्वर्गदूत आएको हुन्छ। जब मण्डली प्रार्थना गर्न थालेपछि स्वर्गदूतहरू आएर आफ्नो काम सुरु गर्छ। अनि आएर पत्रुसले भन्छ, पत्रुस उठ, पत्रुस उठ, अब जानु बेला भयो। पत्रुसलाई थाहा छैन थियो, सपना कि विपना उसलाई थाहा भएन, ऊ सपना जस्तै सोचिरहेको थिए। अनि उठे, साङ्लाहरू आफै जोरे, जेलको दैलोहरू आफै खुले, अनि हिँड छिटो हिँड। अनि पहिलो गेट नाघिसके दैलो, अनि दोस्रो दैलो नाघिसके, अनि फलामको गेटमा पुग्दा जब त्यो नाघेर गएपछि उनीहरू सहरभित्र पसेको हुन्छ। त्यसपछि पत्रुसको होस आए। स्वर्गदूतले छोडेर गएपछि, ओ म त स्वर्गदूतले मलाई अगुवाई गरेर यहाँसम्म म त छुटेको पो छ। अनि त्यसपछि पत्रुस कहाँ भागे? जुन ठाउँमा विश्वासीहरू भेला भएर प्रार्थना गरिरहनुहुन्छ त्यही ठाउँमा पुगे पत्रुस। त्यही ठाउँमा बसेको मानिसहरू पत्रुसको लागि प्रार्थना गरिरहेका थिए। जब पत्रुस गएर दैलोलाई ढकढकाए, अनि एकजना नोकर्नी आएर त्यो दैलो खोल्न खोज्दा पत्रुसको आवाज सुनेर गएर भने प्रार्थना गर्नेहरूलाई, पत्रुस आएछ। पत्तिएनन्, के को पत्रुस? पत्रुस यति दुःखमा छ, त्यस कारण प्रार्थना गर्छ, आउँछ, त्यसको आत्मा होला। फेरि त्यसलाई चेती गरेर भने पत्रुस नै हो। उनीहरूले गएर दैलो खोले, पत्रुस नै हो।
प्रिय मित्रहरू, त्यसकारण मण्डली एक अर्काको निम्ति प्रार्थना गर्नु चाहिँ एकदम महत्त्वपूर्ण हो। प्रत्येक विषयले त्यसकारण मण्डलीसँग सम्बन्ध असल बनाउनुपर्छ। तपाईँ र मेरो जीवन बनाउने सबै कुराहरू मण्डलीलाई साथ दिएपछि तपाईँको जीवनमा सफल हुन्छ। त्यसकारण हामी विश्वासीहरू मण्डलीलाई, आफ्नो मण्डलीलाई माया गर्नु जान्नुपर्दछ अनि यो कुराहरू जान्नुपर्दछ, म जहाँ भए पनि मेरो मण्डली मलाई माया गर्छ, मेरो मण्डली मेरो निम्ति प्रार्थनामा छ, अनि यो समस्याबाट म तरेर अगाडि बढ्न सक्नेछ। निश्चय थिए पावल यही कुराहरू। अनि पावल पत्रमा भन्छ, मलाई थाहा छ मण्डली मेरो निम्ति प्रार्थना गरिरहेको छ, त्यसकारण कुनै कुरादेखि म डराउँदैन, म कैदी भए पनि म निराश हुँदैन, म खुसी छु, किनकि यहाँबाट परमेश्वरको महिमाको काम हुन्छ। जब मण्डली जागेको हुन्छ, जब मण्डलीमा भएको विश्वासीहरू एकजुट भएर अगाडि बढ्छ, तब परमेश्वरले काम गर्नुहुन्छ। मण्डली एकसाथ भएर प्रार्थना गरे, त्यतिखेर प्रेरित एक अध्यायमा पवित्र आत्मा ओर्लिएर आउनुभयो। पवित्र आत्माले अचम्म प्रकारले काम गर्नुभयो अनि ख्रीष्टको काम हुनुभयो। त्यति मात्र होइन, ख्रीष्टको सुसमाचारको काम चाहिँ कुनै सम्प्रदाय, कुनै समूहबाट नभएर मण्डलीबाट सुरु गरेको हो। त्यो कुराहरू थाहा हुनुपर्छ। एन्टियोक मण्डलीबाट सुसमाचारको निम्ति अगुवाहरूले हात राखेर प्रार्थना गरेर पठाएको व्यक्तिहरू पावल प्रेरितहरू। सुसमाचारको काम त्यसकारण मण्डलीबाट हुनेछ। सुसमाचारको काम पुरा हुने पनि मण्डलीबाट हुनेछ। आमेन। त्यसकारण हामीहरू मण्डली ख्रीष्टको निम्ति हामी दिनुमा अगाडि बढ्नुपर्छ। हामीहरू एकजुट भएर प्रार्थना गर्नुमा अगाडि बढ्नुपर्छ। पावल प्रेरितको पालामा फिलिपीको मण्डलीले प्रार्थना गरेको कारण परमेश्वरको कामहरू भयो भने आज हाम्रो पालामा हामीहरूले प्रार्थना गरे हो भने यस ठाउँमा, यो इलाकामा परमेश्वरको काम हुनेछ। आमेन। तपाईँको प्रार्थना महत्त्वपूर्ण छ, तपाईँले सहयोग गरेको महत्त्वपूर्ण छ। यही कुराहरू व्यर्थ जाँदैन। 1 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्, तपाईँले खुसीको साथ दिएकोमा कुनै हालतले त्यो व्यर्थ जाँदैन। प्रभुले त्यही कुराहरू प्रयोग गरेर उहाँको राज्य विस्तारको कामलाई अगाडि बढाउनेछ। जसरी फिलिपीको मण्डलीबाट सानो ढुङ्गाबाट परमेश्वरले आश्चर्य काम गर्नुभयो, पावल प्रेरितलाई सहयोग गरेर ठाउँ ठाउँमा विभिन्न इलाकामा यात्रा गर्नु अवसर दिनुभयो, त्यसरी नै हामीहरूको प्रार्थना, हामीहरूको मेहनत, हामीहरूको हातबाट दिएको दानद्वारा आज यो देशमा परमेश्वरको काम ठाउँ ठाउँमा हुनेछ। आमेन। हाम्रो दर्शन त्यो हो, त्यही हो हामीहरू। त्यसकारण हामीहरू विश्वासीहरू जहाँ तहाँ भए तापनि यहाँ प्रभुको काम हुनु आवश्यक छ। त्यति मात्र होइनन्, पावलले भन्छ, जब मण्डलीले मेरो निम्ति प्रार्थना गरे, पवित्र आत्माले सहायता गरे। Third point, when the church started praying, Holy Spirit began to work in my life. पवित्र आत्मा जब मण्डलीले पावल प्रेरितको प्रार्थना गरे, त्यसपछि पवित्र आत्माले सहायताको निम्ति आएर काम गर्न थाल्यो। प्रेरित एक आत्मा, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरू शक्ति पाउनेछौ र मेरो साक्षी हुनेछौ। आमेन। साक्षी, साक्षीको जीवन चाहिँ पवित्र आत्माको शक्तिद्वारा हो। साक्षी बन्नु चाहिँ ख्रीष्टको सुसमाचार प्रचार गरेर ठाउँ ठाउँमा जानुको लागि चाहिँ पवित्र आत्माको शक्तिद्वारा नै हो। मानिसको बल, मानिसको ज्ञान, मानिसको शक्तिले होइन, तर त्यो चाहिँ पवित्र आत्माको शक्तिबाट हुने हो। पावल प्रेरितले यही कुराहरूलाई अनुभव गरे। दमास्कसको बाटोमा ख्रीष्टसँग आम्ने सामने उभिँदा ऊ थम्न नसकेर लडे। प्रभुबाट आउने शक्तिहरू, प्रभुबाट आउने अगुवाहरू सबै अनुभव गरेर पनि मान्छेहरू विश्वास गरे। अचम्म होइन, त्यो काम कसरी भयो? मानिसको बल, मानिसको ज्ञानद्वारा होइन, त्यो काम पवित्र आत्माको शक्तिद्वारा भएको हो। जकरिया 4:6 लेख्छ, बलले होइन, शक्तिले होइन, तर मेरो आत्माले भनेको छ। आमेन। त्यो हो। जब पवित्र आत्मा हामीलाई सहायता गर्नुहुनेछ, जब प्रभुको काम अगाडि बढ्नेछ, परमेश्वरको काम हामीहरू आफैले केही पनि गर्न सक्दैन। हामीहरू।
धनले मात्रै भएर काम हुँदैनन्, हामीहरूको शक्तिले, हामीहरूको बलले हुँदैनन्, तर पवित्र आत्माद्वारा हुन्छ। त्यसकारण आश्चर्य कर्महरू जब हुन्छ पवित्र आत्मा जब आउनुहुन्छ, जब मण्डलीले प्रार्थना गर्नुहुन्छ त्यसपछि पवित्र आत्मा ओर्लिएर आउनुहुनेछ अनि पवित्र आत्माको उपस्थितिमा आश्चर्य कामहरू हुनेछ। अन्तिममा तेस्रो चौथोमा आएको छ, मण्डलीले मेरो निम्ति प्रार्थना गरिरहेको छ। त्यति मात्र होइन, त्यसपछि पवित्र आत्माले मलाई सहयोग गर्नुहुने सेवा गर्न थाल्यो अनि मलाई थाहा छ त्यही सबै कुराद्वारा मेरो उद्धार भएको छ, छुटकारा भएको छ। छुटकाराको काम चाहिँ परमेश्वरको उपस्थितिमा हुन्छ। आमेन। तपाईँको जीवनमा भएको कठिनाइ, समस्या, तपाईँको निराशालाई हटाएर तपाईँलाई विजयी तुल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो छुटकाराको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ तपाईँको जीवनमा। यूहन्ना 8:32 लेखेको छ, जब तिमीहरूलाई सत्यले चिन्नेछ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। जब परमेश्वरको उपस्थिति हामीहरूमा हुन्छ, त्यो हामीहरूलाई अनुभव गर्छ। जब त्यो अनुभव गरेपछि हामी सबै कुराबाट, बन्धनबाट हामी छुटकारा पाउनेछौँ। डर, त्रासको शक्तिबाट, मृत्युको बन्धनबाट, पापको बन्धनबाट छुटकारा दिने चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। तपाईँ र मलाई छुटकारा दिनुको निम्ति येशू प्रभु कालवरी क्रुसमा मर्नुभयो। उहाँको मृत्युले गर्दाखेरि तपाईँ र मैले आज छुटकारा पाएको छौँ। डरको बन्धनबाट छुटकारा पाएको छौँ, पापको बन्धनबाट छुटकारा पाएको छौँ, मृत्युको बन्धनबाट छुटकारा पाएको छौँ। आमेन। पावलले यही कुराले बताएको छ, मण्डलीले मेरो निम्ति परिश्रम गरेको कारण परमेश्वरबाट मेरो उद्धारको काम भएको छ। यशायाह 43:2 हामी हेर्दै गयौँ भने परमप्रभु भन्नुहुन्छ, तिमीहरू आगोमा गए तापनि म तिमीहरूसँग रहनेछु, तिमीहरू पानीमा गए पनि म तिमीहरूसँग रहनेछु। आमेन। उद्धारको काम उहाँले हामीहरूको जीवनमा जहिले पनि गर्नुहुन्छ। हामीहरू जब डुब्न लागेको अवस्थामा पुगिँदैन, परमेश्वर हामीहरूसँग हुनुभएको कारण हामीहरू त्यहाँबाट छुटकारा पाउनेछौँ। आगो जब हामीहरू आत्तालेको बेलामा, जब हामीहरू आया आथा भएको ठाउँमा पुग्न आँटेको बेलामा पनि परमेश्वर हामीहरूसँग हुनेछ। परमेश्वरले हामीहरूलाई छुटकारा दिनेछ। दानियल 6 अध्यायमा दानियलले परमेश्वरलाई पुकारा गरेको कारण, प्रार्थना गरेको कारण दानियललाई समातेर सिंहको खरमा फ्याँकेको हामीलाई थाहा छ, दानियलको 6 अध्यायमा। तर दानियल त्यो सिंहको खरभित्र पस्दा पनि त्यो सिंहहरूले दानियललाई समातेन, किनकि परमेश्वरले सुरक्षा गर्नुभयो, परमेश्वरले उद्धार गर्नुभयो, त्यो सिंहहरूको मुख थुनिदिनु भयो। आमेन। डरलाग्दोको समयमा हामीहरूलाई साथ दिने परमप्रभु परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, हामीहरूले कतिपय प्रार्थना गर्छौँ, समस्याहरू केही हाम्रो जीवनमा नहोस्, टाउकोसम्म नदुखोस् प्रार्थना गर्छौँ हामी। अलिकति दाँत दुख्दा पनि प्रार्थना गर्छौँ। कसैको बाङ्गडा अब दिलो निस्किँदा दुख्छ नि त, दाँत दुखोस् भनेर प्रार्थना गर्दैनौँ। केही कुराहरू हामी चाहिँ सन्चै आनन्दसँग प्रभुको महिमा गर्न हामी खोज्छौँ। तर याकूबले भन्छ, त्यस्तो प्रकारको विश्वासीहरू दरिलो विश्वासी हुन सक्दैन। तर जब आखिरमा आया आथा पर्छ, जब म त मर्छु कि के हो, त्यस्तो अवस्थामा पुग्नेहरू जब प्रभुको सहायताबाट उम्किनुहुन्छ, उनीहरू दरिलो हुन्छ, प्रभुको निम्ति गवाही हुन्छ। कतिपय हामीहरूले मरिहत्या गरेर प्रार्थना गरेको कुराहरू उत्तर पाउँदैन। हो, परमेश्वरले कतिपय हामीहरूले लडिरहेको अवस्थाबाट हामीहरूलाई निकाल्दैन, तर त्यो अवस्थामा हामीहरूलाई राखेर परमप्रभु परमेश्वरले हामीहरूको जीवनलाई निर्माण गरेर बनाउनुहुन्छ। आमेन। बनाउनुहुन्छ। त्यो दुःखको समयभन्दा पनि परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। दुःख पीडाको समयभन्दा पनि परमेश्वरको आँखा तपाईँ र ममा हुन्छ। त्यो समयमा तपाईँ र म मेरो जीवनलाई बनाउन चाहनुहुन्छ। त्यसकारण हामीहरूले मागेको जस्तै त्यो हटाउँदैन। तर जब त्यो दुःख पीडा सकेपछि त्यसपछिको आनन्द अर्को हुन्छ। सबै कुरा ठिक भएर सजिलोसँग भएको कुराहरूमा हामीहरू धेरै अनुभव पाउँदैनौँ, अनुभव बताउन सक्दैनौँ। तर जब हामी अप्ठ्यारोमा जान्छौँ अनि त्योसँग लड्दै जान्छौँ लामो समयसम्म, जब हामी त्यहाँबाट छुटकारा पाउँछौँ, त्यतिखेर हामीले भन्नु सक्ने धेरै कुराहरू, अनुभवहरू, धेरै कुराहरू बताउन सकिन्छ। त्यसकारण पावल प्रेरितले पनि भन्छ, यस्तो अवस्थामा म गएँ, कुटाइ पिटाइ खाएँ प्रभुको सुसमाचार सुनाएको कारण। त्यति मात्र होइन, मेरो नजिकको मित्रहरू चाहिँ अझै मेरो दुखाइ, मेरो कष्ट थापियोस् भनेर उनीहरूले दिनरात कराइरहेको छ। तर जे होस्, यी सबै कुरामा परमेश्वरको महिमा भएको छ, सुसमाचारको प्रचार भएको छ, अनि मेरो अनुभव चाहिँ बढ्दै गइरहेको छ। त्यसकारण म रमाउँछु। आमेन। फिलिपीको पुस्तकतिर 3तिर जानुहोस्। पावल प्रेरित भन्छन्, मैले सबै परिस्थितिमा म सन्तुष्ट हुनु उपाय मैले जानेको छु, मैले होचिनु पनि जानेको छु, बढ्नु पनि जानेको छु, किनकि सबै कुरामा म जिउनु पाएको छु। मेरो परमेश्वर, जुन परमेश्वर मलाई सहायता गर्नुहुन्छ, उहाँद्वारा म सबै थोक गर्न सक्छु। आमेन। त्यो रहस्य हामी विश्वासीहरूले सिक्नुपर्ने रहस्य चाहिँ त्यो हो। जुनसुकै परिस्थितिमा किन नजाओस्, त्यहाँ प्रभु येशूको नाउँ लिएर विजय पाउन सक्ने जीवन हामीले जानेको, किनकि हामीले बनाउने र हामीलाई चलाउने, हामीलाई बाटो देखाउने, हाम्रो निम्ति योजना बनाउने परमप्रभु परमेश्वरबाट हामी सबै कुरा गर्न सक्छौँ। पावलले त्यही बताउँछ। हामीहरू त्यसकारण ख्रीष्ट येशूले हामीहरूको उद्धारको निम्ति, हाम्रो समस्याको समाधान गर्नुको निम्ति, छुटकाराको निम्ति कालवारी क्रुसमा आफ्ना जीवन दिनुभएको कारण हामीहरूको आँखा, हामीहरूको हेराइ चाहिँ समस्यातिर भन्दा पनि समाधान भएको क्रुसलाई हामी हेर्नुपर्छ। पावलले त्यही कुरा भन्छ। हिब्रू 12:1-2 भन्छ, हामीहरूको विश्वास सुरु गर्ने र अन्त गर्ने प्रभु येशूलाई हेर, ख्रीष्ट येशूलाई हेर, समस्यालाई हेरेर, समस्यालाई समातेर बसेर प्रभुमा आनन्द मनाउन सक्दैन। त्यो समस्या आउने ठाउँ यो धरती, अप्ठ्यारो कुराहरू आउने ठाउँ हो यो। सबै कुराहरू छ, रमाउने ठाउँ पनि, कुराहरू पनि छ, दुःख पाउने कुराहरू पनि छ। प्रभु येशूले पनि यो संसारमा हुँदा पाउने कुराहरू सजिलो कुराहरू बताएनन्। तिमीहरू दुःख हुनेछ, तर निराश नहोस्, किनकि म यो संसारमाथि विजय भएको छु। आमेन। दुःखसँग लड्नु पर्नेछ, तर त्यसमा उद्धारको काम छ, त्यसमा विजयको काम येशू प्रभुले काम गर्नुभयो। प्रिय मित्रहरू, त्यसकारण हामीले यही कुराहरू जान्नु आवश्यक छ। तपाईँ र मेरो जीवन टुटेर बासाएर काम नलाग्ने अवस्थामा पुगेको हुनसक्छ, तर पनि त्यो सबै कुराहरू लिएर जोडदार गरेर सुन्दर बनाएर फेरि काम लाग्ने बनाउने चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा घाउहरूमा मलमपत्ती गर्ने पनि उहाँ नै हुनुहुन्छ। आज पावल प्रेरितले यही कुराहरू हामीलाई उत्साह दिँदैछन्। फिलिपी 4:4-7 सम्म म पढ्नेछु। यसकारण पावल प्रेरित यही भन्छ, 4-7, 4:4-7। पावल प्रेरितले अन्तिममा यही भन्दैछ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूका सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ। र समाजले भ्याउनु नै भ्याउनु नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। पावल अप्ठ्यारो परिस्थितिमा छ, मन परी पाउल सुसमाचार प्रचार गर्नु पाएको छैनन्, बन्धनमा छ, गार्ड राखेर त्यही ठाउँमा ऊ बसिरहेको छ। ऊ पहिला गएर सुसमाचार प्रचार गरेको ठाउँमा जानु पाएको छैन, तर उत्साह दिँदैछ मण्डलीलाई, प्रभुमा आनन्द मनाऊ। म फेरि पनि भन्दैछु, आनन्द मनाऊ। किन पाउलले यही कुराहरू, प्रेरितले किन यो कुराहरू बताउनु पाए? पाउलले जान्दछ उहाँको बनाऊ, उहाँको जीवनको लागि उद्देश्य बनाउने ख्रीष्ट येशूको योजनाहरू पाउलले बताउँछ। म ती कुराहरू जान्दछु। त्यति मात्र होइन, मेरो मण्डली फिलिपीमा भएको विश्वासीहरूले मेरो निम्ति प्रार्थना गरेको छ। त्यसै कारण पवित्र आत्माले जहिले पनि मलाई सहायता गर्छ, सहयोग गर्छ। म नसक्ने अवस्थामा पुगे तापनि पवित्र आत्माले मलाई साथ दिनुहुन्छ, मलाई अगुवाई गर्नुहुन्छ। पवित्र आत्माको कामद्वारा म उद्धारको, मेरो जीवनमा उद्धारको कामहरू भएको छ। प्रिय मित्रहरू, पाउलले त्यही कुराहरू भन्छ। जुन मन ख्रीष्टमा हुनुहुन्थ्यो त्यो मन तिमीहरूको मनमा होस् भनेर फिलिपीको मण्डलीलाई पाउललाई फेरि याद दिलाउँछ। शान्ति आनन्दले भरेको मन विश्वासीहरूको जीवनमा हुनुपर्नेछ। आज कतिपय हामी शान्ति र आनन्द धन्यवादी हुनुपर्ने ठाउँमा गुनासो मात्रै हुन्छन्। हामीहरूको विश्वासीहरूको जीवनमा रुवाबासी मात्रै हुन्छन्, आत्तालेको जीवन मात्रै हुन्छन्। तर पाउल प्रेरितले भनेको कुराहरू चाहिँ त्यो होइन, आत्तालेको जीवन होइन, गुनासो पकाउने जीवन होइन। तर त्यो गुनासो पकाउने ठाउँमा पनि प्रभुमा आनन्द मना, आत्तालिनु पर्ने ठाउँ पनि प्रभुलाई धन्यवाद दियो। यदि त्यस्तो प्रकारको जीवन हामीले जिउनु थाल्यो भने हामीले सोच्न नसक्ने, कल्पना गर्न नसक्ने आशिषहरू परमेश्वरले हामीहरूको जीवनमा भरिदिनु हुनेछ। आमेन। मण्डलीले चाहेको त्यही हो, तपाईँ र मैले चाहेको त्यही हो, परमेश्वरको आशिष लिएर परमेश्वरको महिमाको निम्ति जिउनु। जसको हृदय परमेश्वरको नजिकमा हुन्छ, परमेश्वर पनि त्यही व्यक्तिको नजिकमा हुनुहुन्छ, परमेश्वरले साथ दिनुहुन्छ। त्यसकारण फिलिपीमा भएको विश्वासीहरूको जीवनमा भएको जस्तो आज हामीहरूको जीवनमा पनि हुन आवश्यक छ। हामीहरू एक आपसमा प्रेममा बस्न जानुपर्नेछ, एक अर्काको निम्ति प्रार्थना गर्न जानुपर्नेछ, एक अर्कालाई हौसला दिनुपर्नेमा हामीहरू कन्जुस गर्नु हुँदैन। एक अर्काको निम्ति प्रार्थना गर्ने हामीहरू जोर अगाडि बढ्नुपर्नेछ। अरूले सहयोग गर्नुको निम्ति पुठी खोल्नुमा हामी कन्जुस गर्नु हुँदैन। प्रभुको काममा हामी अगाडि बढ्न आवश्यक छ। जसरी पाउल प्रेरितले आफै जेलमा कैदीको जीवन जिए तापनि फिलिपीको मण्डलीमा भएको विश्वासीहरूको जीवनद्वारा धेरै कामहरू गर्नु सम्भावनाहरू देखेर उत्साह दिइरहेको छ। आज हामीहरूको मण्डलीमा भएको विश्वासीहरू थोरै भए तापनि हामीहरू धेरै काम गर्न सक्ने सम्भावनाहरू हामीहरूको मण्डलीमा छ। आमेन। त्यही कुराहरू पोखिरहेको छौँ। त्यसकारण पाउल प्रेरितले यही पत्रद्वारा तपाईँहरू मलाई उत्साह दिइरहेको छ, ख्रीष्टमा रमा, ख्रीष्टमा रमा र ख्रीष्ट मण्डलीको निम्ति बनाएको योजनाहरू जान्नु आवश्यक छ। ख्रीष्टको बारेमा नभएर ख्रीष्टलाई चिन्नु आवश्यक छ र ख्रीष्टले मण्डलीको निम्ति बनाउनु भएको उद्देश्यहरू जान्नु परेको छ। अनि त्यही कुराहरू जानेर प्रार्थनामा एकजुट भएर अगाडि बढ्नुपर्नेछ। अनि जब मण्डलीले एकजुट भएर प्रार्थना गर्न थाल्छ, पवित्र आत्माले सहायता गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ, नसोचेको ठाउँमा, कल्पना नगरेको ठाउँमा पनि पुर्याउनुहुन्छ काम गर्नुलाई। अनि त्यहाँ छुटकाराको काम हुन्छ, त्यहाँ परमेश्वरको राज्य विस्तार हुन्छ। त्यसकारण आज हामीहरू यही ठाउँमा उभिएर यही सिद्धान्त लिएर हामीहरू अगाडि बढ्नुपर्छ। परमेश्वरले हामीहरू सबैलाई आशीर्वाद दिउँ। आमेन। आउनुहोस् हामी।